सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु एउटा पोस्टर कसरी लेख्ने भन्ने कुरो बुझाउने प्रयास गर्नेछु। मैले आज दुईटा पोस्टर लिएर हजुरहरूको सामु उपस्थित भएको छु। हामीले एउटा कुरा बुझ्नु एकदमै आवश्यक छ। पोस्टर र एडभर्टिजमेन्टमा फरक छ। पोस्टर चाहिँ हामीले कुनै पनि अवेरनेसको लागि लेख्छौँ, बनाउँछौँ, तर एडभर्टिजमेन्ट चाहिँ कुनै पनि कम्पनीको एड्सहरू, कुनै पनि वस्तुको एड्सहरूलाई जनताहरू सामु प्रचार प्रसार गर्नका निमित्त बिजनेसको फाइदाको लागि हामीले एडभर्टिजमेन्ट लेख्छौँ। एडभर्टिजमेन्टको पनि सम्पूर्ण एक्सप्लेनेसन भिडियो मैले आगामी दिनमा बनाउने नै छु। आज भने मैले पोस्टरको दुईटा स्याम्पल लिएर आएको छु, जसले तपाईहरूलाई बुझ्न सजिलो हुनेछ। यता हेरौँ, पोस्टर कसरी लेखिन्छ र लेख्ने तरिका के हो हैन भन्ने बारे मैले यस भिडियोमा हजुरहरूलाई बुझाउने सक्दो प्रयास गर्नेछु। यहाँ सुरुमा लेखिएको छ पोस्टर। पोस्टर अब एउटा इक्जाम्पल, फर्स्ट पहिलो इक्जाम्पल छ public awareness raising poster. Public अवेरनेसका निमित्त एउटा पोस्टर तयार पारिएको छ। जनताहरूलाई चाहिँ अवेर गराउनु पर्यो, सही बाटो के हो, गलत बाटो के हो, सही भने सही हामी कसरी गर्न सक्छौँ, समाजलाई कसरी अगाडि लग्न सक्छौँ, अब जनताहरूलाई कसरी शिक्षित पार्न सक्छौँ, एजुकेसनको महत्त्व भन्ने कुरोलाई यहाँ मेनली यस पोस्टरमा चाहिँ फोकस गरिएको छ। जस्तै मैले यता सरस्वती पढ्छु र यो एक्सप्लेन गर्ने प्रयास गर्नेछु। सुरुमा चाहिँ हामीले यो बाउन्ड्री लाइन चाहिँ केर्ने पर्ने हुन्छ। यो चाहिँ भेरी भेरी कम्पलसरी, यो चाहिँ कम्पलसरी नै हो। अनि यसरी एउटा धर्सो तानेर साइडमा हामीले अवेरनेसको कुराहरू लेख्छौँ, अवेरनेस के हामी के भन्न चाहेका छौँ हैन, त्यसको बारे हामी यहाँ साइडमा लेख्छौँ। अनि यो बाँकी स्पेसमा चाहिँ यो टपिकसँग रिलेटेड पिक्चर चाहिँ हामीले यो साइडमा टाँस्ने गर्दछौँ, अथवा हामीले पिक्चर बनाएर पनि राख्न सक्छौँ, अथवा कुनै रेडिमेड पिक्चरलाई हामी यो टपिकसँग रिलेटेड पिक्चरलाई यता टाँस्न पनि सक्दछौँ। हेरौँ, एउटा पोस्टरको इक्जाम्पल लिएको छ। Education, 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 education for all, education for prosperity, education for well cultural society, education for yourself, education yes yes. यसमा चाहिँ एजुकेसनको महत्त्वबारे के गरिएको छ, प्रकाश पारिएको छ। पढाइको महत्त्वबारे यो पोस्टरमा चाहिँ प्रकाश पारिएको छ। त्यस्तै गरी यता अर्को इक्जाम्पल पनि मैले लिएको छु, जसले तपाईलाई अलि बुझ्न सजिलो हुनेछ। सोसल हार्मोनी इन्हान्समेन्ट, अर्थात् समाजमा हामीले शान्ति कसरी बनाउन सक्छौँ, समाजलाई शान्ति अथवा हार्मोनी समाजमा चाहिँ हामी कसरी मेन्टेन गर्न सक्छौँ हैन, त्यो कुरालाई चाहिँ यो पोस्टरमा मेन के फोकस गरिएको छ। अब प्याटर्न चाहिँ सेम नै हो, बाउन्ड्री लाइन तान्नै पर्यो। अनि यता 3/2 स्पेस चाहिँ हामीले 3/2 स्पेस हो, 3/2 स्पेस चाहिँ यहाँ रिलेटेड पिक्चर, यो टपिकसँग रिलेटेड पिक्चरको लागि यता छाड्नु पर्ने हुन्छ। यता ड्रइङ पनि गरेर हामी राख्न सक्दछौँ। यता हेरौँ, समाजमा शान्ति कसरी हामी मेन्टेन गर्न सक्छौँ त्यो कुरालाई यो पोस्टरमा फोकस गरिएको छ। जस्तै discrimination no no, unity in diversity, equality for prosperity, equality dignity to all, sorry, equal dignity to all, human rights to all, try to be dignified, try to be civilized भनेर यस पोस्टरमा के गरिएको छ, समाजमा शान्ति कसरी हामी मेन्टेन गर्न सक्छौँ भनेर यता फोकस गरिएको छ। अब यो पोस्टर राइटिङ चाहिँ हाम्रो टर्मिनल इक्जामिनेसन अनि एसएलसीको बोर्ड इक्जामिनेसनको लागि पनि भेरी भेरी इम्पोर्टेन्ट रहेको छ। अब हामीले ओल्ड is gold अथवा 10 सेट ल्याएर हेऱ्यौँ भने त्यहाँ पोस्टर राइटिङ पटक पटक सोधेको हामी देख्न सक्दछौँ। त्यसैले यसलाई हामीले ध्यान दिनुपर्छ र यो पोस्टर राइटिङ लेख्न सिक्नु पनि अति आवश्यक छ। यदि यस भिडियोले हजुरलाई केही सहयोग पुगेको भए यस भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला र यस भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला, जसका कारण हजुरहरूले आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसन्सहरू मिस आउट गर्नुहुने छैन। धन्यवाद।